विनाशकारी भूकम्पबाट नुवाकोटका करिब 62,000 घरमध्ये 52,000 घर पूर्ण रूपमा ध्वस्त हुँदा 3 लाख बासिन्दा 3 सातादेखि विस्थापित जीवन बिताइरहेका छन्। महाभूकम्प र त्यसपछिका शक्तिशाली पराकम्पनबाट बाँकी रहेका पिल्लर जडित घर पनि चकनाचुर हुँदा घरमा बस्न सक्ने अवस्था छैन। भूकम्पले घर ध्वस्त बनाएसँगै विस्थापित भएकालाई सरकारले उपलब्ध गराएको सामान्य राहतले केही समय मलम लगाए पनि उनीहरूको जीवन कष्टकर बनेको छ। बारम्बारको पराकम्पनले स्थानीयमा भूकम्पप्रतिको त्रास कायमै रहेको छ भने जुनसुकै बेला अकल्पनीय घटना हुन सक्ने भन्दै त्रसित समेत हुँदै आएका छन्। पक्की र भूकम्प प्रतिरोध भनिएका घरहरू पनि खण्डहर भएपछि उनीहरू पनि घर छाडेर अर्को विकल्प खोज्न बाध्य छन्।
भूकम्प पटक पटक आएर भित्र बस्नु पनि लायक भएको छैन, घर पनि सब चर्किएको छ। सुते चाहिँ अब यो बारीको पाटामै हो, बाहिरै हो, तर पनि अब यो भुइँचालो चाहिँ पटक पटक आइरहेकोले धेरै त्रसित भइरहेको छ।
भूकम्प पनि आगो आइछ, न भित्र बस्न सक्ने स्थिति पनि छैन, बाहिर बस्न सक्ने स्थिति पनि छैन। अब यही नै बिचल्ली भइरहेको छ।
पुरै चर्केको छ, भित्र बस्नलाई चाहिँ साह्रै समस्या भएको छ। यो पटक पटक भूकम्प आइरहेको भएर हामी त एकदम धेरै त्रसित भएका छौँ र बालबच्चाहरू भएको बुढाबुढी भएको हिसाबले भाग्न ओर्दाखेरि फेरि खुट्टा भाँचिने हुने पिर, हामी त बाहिरै यतिकै बसिरहेछौँ खुल्ला आकाशमा।
ध्वस्तै त भइसकेको छैन, चर्केको अवस्था छ। भित्र बसौँ भने अब तर्सित अवस्था छ, त्यसले गर्दाखेरि हामी एकदम चाहिँ तर्सितमा छौँ।
भूकम्पसँगै बग्न थालेको पहिरोले नुवाकोटमा रहेका आधाभन्दा बढी गाविसका बासिन्दाहरू गाउँ नै छाडेर समथर स्थानतर्फ केन्द्रित भएका छन्। गाउँमा रहेका घरहरू ध्वस्त हुँदा रहेका अन्न, भाँडा बर्तन र लुगाफाटा समेत निकाल्न नपाएका पीडितहरूले पहिरोको थप जोखिम सामना गर्नु परिरहेको छ। धन सम्पत्ति मात्र नभई परिवारका सदस्य समेत गुमाएकाहरूले पहिरोको जोखिमका कारण जन्मस्थान नै छाड्न बाध्य बनाएको छ।
पहिला त मजा हुन्थ्यो, अहिले कहाँ कहाँ छ अहिले केही पनि छैन। घरसम्म उल्टे पल्टे टाउको पनि फेरि खेतबारी चम्मै चम्मै उल्टी सुल्टी, यताबाट डाँडा यता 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 हिँड्ने बाटो छैन भन्नु त यही पनि छ हाम्रो त।
आजै दिन छ।
अब घर लड्यो, अब त्यो उतापट्टिको सासू ससुर अझै सासू नि मर्यो, देवर नि मर्यो, त्यहाँतिर मान्छे नि छैन, खेतबारी नि छैन, कसरी बस्ने? पाल टाँगेर बस्ने ठाउँै छैन भाइ, के गर्ने?
महाभूकम्पले नुवाकोटको किन्ताङ, साल्मे, भाल्चे, काउले, फिकुरी, उर्लेनी सहित करिब 28 गाविस जोखिममा छन्। यसरी विस्थापित भएकालाई खाना र नानाको अभाव त छँदैछ, यो सँगै ठूलो समूहमा एकैसाथ भएको विस्थापितले सामाजिक संरचना समेत खलबलाउन थालेको छ। भूकम्पसँगै जमिन नै ढाँचा फाटेर गाउँमा बस्न नसक्ने घाइते, वृद्ध र बालबालिकाको हेरचाह समेत नहुँदा उनीहरू हतोत्साहित समेत देखिन थालेका छन्। गाउँबाट विस्थापित हुँदा भूकम्पबाट परिवारका सदस्य नै गुमाएकाहरूले पनि अन्तिम संस्कारको धार्मिक प्रक्रिया गर्न समस्या भएको छ। नुवाकोटमा मात्र भूकम्पले ज्यान गुमाएका 1052 जनाको परिवारका सदस्य र घाइते भएका 1800 भन्दा बढी सहित 62,000 घरका 3 लाख व्यक्तिको खोसिएको खुसी फर्काउन पुनर्स्थापनाको उचित पर्खाइको प्रतीक्षामा छन्। प्रभावकारी राहत नपाउँदा सरकारप्रति सकारात्मक बन्न नसकेका भूकम्प पीडितलाई दीर्घकालीन पुनर्स्थापनाका लागि सुरक्षित भवन र त्यो पनि आफ्नै जन्मस्थान भइदिए राम्रो हुन्थ्यो भन्ने आवाज बलियो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।